ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्तीं योगिनो यस्यान्तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचच्चुलोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृता प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ चतुर्थो उत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ। त्यति भएपछि कन्यादानको दिन आइपुग्यो। विष्णु महादेव आउनुहोला भनी दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गरी विधिपूर्वक यज्ञ गराई कन्यादान दिन तयार भए। उता महादेवले विषभाङ धतुरो खाई नशामा चुर भई दक्ष प्रजापतिका घर जान बिर्सिनुभयो। यता विष्णु महादेव किन आउनु भएन, कन्यादानको बेला भइसक्यो, मेरो हातमा थाम्न पनि भएन, अब कसो गरौँ भनी आकुल व्याकुल भइरहेको बेला थियो। केही बेरपछि उता महादेवले कन्यादान दिने आजै हो, विष्णु जानुभयो होला, बेला पनि भयो होला, बर्बाद भयो क्यार भनेर सम्झेर वृद्ध सन्यासी बनी चाँडै नै दक्षका घरमा पुगेर भन्नुभयो, हे विष्णु, मलाई भोक लागिरहेको छ, भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि श्राप गरुला। यति सन्यासी रूप महादेवबाट आज्ञा भएपछि विष्णुले भन्नुभयो, हे भिक्षुक, मेरा लग्न बित्न लाग्यो, कन्यादान हुनासाथ तिमीलाई भिक्षा दिउँला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेका सिंहासनमा बसाउनुभयो। महादेव कस्तो बेलामा आइपुग्नुभयो भने बिरनुले सुनको कमाण्डलुले जलको धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाते विष्णुका हातमा सुम्पन लागेको मौका थियो। त्यस्तो संयोग पर्यो र विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप धारण गरेका महादेवको हातमा पारिदिनुभयो। अहो, कताको कता पर्यो, कहाँ ताकेको कहाँ पुग्यो। दक्ष प्रजापतिले बडो विषाद गर्दै भने, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी सतीदेवी यस्ताका हात परे। यति दक्ष प्रजापतिले भनेको सुनेको नसुने गरी विष्णु चुपचाप महादेवसँग बिदा भएर वैकुण्ठ जाँदा भए। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसँग भने, हे पुत्री, कपटी विष्णुले गर्दा आज यस्तो पर्न गयो, के गर्छेस्, तेरो कर्ममा यस्तै रहेछ, यसैको जौतिल तैँले खाएकी रहेछस्, यो पिर नगर, हामी छौँ, तँलाई हामी पालौँला, अहिले यसैसँग जा, पछि पछि हामी छँदैछौँ। आफ्ना पिता दक्ष प्रजापतिले यति भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको झलझली सम्झी मेरो कर्म कस्तो रहेछ, म धिक्कार रहेछु भनी सतीदेवीले बडो विषाद गरी धुरु धुरु रुन थालिन्। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, दैवले यस्तै जुराएर ल्यायो, अब रोएर करार हुँदैन, जे भए पनि भइ नै गयो, जस्तो भए पनि बाबा महतरीले दिएका मेरा स्वामी यिनै हुन् भनी चित्त बुझाइन्। त्यसपछि सन्यासी रूप महादेवले सतीदेवीसित आज्ञा गर्नुभयो, हे स्त्री, अब यहाँ कति दिन बसिरहनु, तिमीलाई माइतमा बसी साध्य छैन, आफ्नो घर जाउँ भनी घर पनि सम्झनु पर्दछ। अब तिम्रा बाबा महतरीसित बिदा हौँ। यति आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र बिरणीसित गई, हे माता, हे पिता, म बिदा पाए घर जाने थिएँ भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरणीले आँसु थामी छोरीलाई अनेक तरहका शिक्षा दिएर हामीलाई नबिर्सी आउँदै गरे भनी बिदा दिएर सतीदेवी पनि प्रणाम गरी बिदा भएर सन्यासी रूप महादेवका अगाडि लागिन्। बीच बाटामा सन्यासी रूप महादेवले आज्ञा गर्नुभयो, हे सुन्दरी, कहिले आँगनको छेउ नकाटेकी, आमा बुबाका हात फुल जस्तो भई हुर्केर रहेकी तिमीलाई परिश्रम पर्यो होला, अलि सुस्त हिँड। यस्तो सुनि सतीदेवी भन्दछिन्, हे स्वामी, म त उमेरकी छु, हिँड्न सकुला, बरु हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त हिँडी बक्सनुहोस् भनी यसरी बातचित गर्दै थिए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्था छ, म यस्तै युवती छु, कसैले केही गरी दुःख त दिँदैन भनी मनमा आफ्नै चिन्ता गरी एकछिनपछि पनि नछोडी सन्यासीका पछि लाग्दै गइन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूप महादेवले सतीदेवीको चरित्र हेर्नलाई त्यस पर्वतका टाकुरामा एक खरको झुपडी उत्पन्न गरी, हे प्रिय, हाम्रो घर त्यही हो, बल्ल आइपुग्यौँ भनी सुस्केर हाली हातले देखाउनु भयो। फेरि आँगनमा पुगी भित्र जाऊ, भोक लाग्यो होला भनी केही खाउँ, मलाई थकाइ लागेको छ, एकछिन म सुत्छु भनी विषभाङ धतुरो खाएर बाहिर सुत्नुभयो। सतीदेवीले त्यस्तो खरको झुपडी देख्दा आफ्ना बाबा दक्ष प्रजापतिलाई सुनेको झिलिमिली भएको दरबार झलझली सम्झी धिक्कार रहेछ, यस्तो सुवर्णको घरमा बसेकी मलाई आज दैवले त्यस्तो खरको झुपडीमा पारिदियो भनी बहुतै विषाद गरी आँखादेखि बरेर आँसु खसाली फेरि मेरो कर्मले यस्तै परिहाल्यो, के गरौँ, जस्तो पर्यो त्यस्तै नबेहोरी सुख पाइँदो रहेनछ भनी मन बुझाएर पछ्यौरीले आँसु पुछी घरभित्र पछि हेरिन्। सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र रहेको। कुच्चाले माकुराको जालो मिल्काएर कसिङ्गर लगाइन्। फेरि स्वामी जागा भएपछि के खान दिउँला भनी खानेकुरा हेर्न गइन्, केही पाइनन् र चित्त आकुल व्याकुल गरी सन्यासी रूप महादेव सुतेको ठाउँमा गएर घोडामुनि बसिरहन्। 4 दिन बितेपछि श्री महादेव जागा हुनुभयो र सतीदेवीको मुख हेरी, हे माया नभएकी स्त्री, मलाई एक्लै बाहिर सुताई आफू भित्र सुतेछु, त्यस्तो गरे पनि तँलाई खान त पर्यो होला, के खाइस् के खाइनस् भनी हरतरले रिसाउन लागेको देखि सतीदेवीले हसिलो मुख गरी भनिन्, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखि जागा गराउन सकिन, म अहिलेसम्म सुतेकी पनि छैन, यहाँ आई बसिरहेकी छु, भण्डारमा प्रशस्त खानेकुरा रहेछ, मैले त पेटभरि खाइसकेँ, अब हजुर के खानुहुन्छ? सतीदेवी बडो असल स्वभावकी थिइन्। सधैँ श्रृङ्गार गरी उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाइहोली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई साह्रै करुणा जाग्यो र हे प्रिय, तिमी छक्की छेउ, हाम्रो घर यो होइन, त्यो घरको भित्ता च्याती भित्र गई हेर त भन्नुभयो। सतीदेवी भन्छन्, हे स्वामी, भएको घर त्यही पनि बिगारेर अर्को नभएको कहाँ हेर्न जाउँ, फेरि बनाउन परे कसो गर्ने, हजुर वृद्ध अवस्थामा हुनुहुन्छ, म स्त्री जाति कसले बनाइदिएला। यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव उठी खरको भित्ता लातेले हानी मिल्काएर कैलाशको दर्शन दिनुभयो। मणिमाणिक्य नाना रत्न जडाउ भएको सुवर्णले बनाएको त्यस्तो घरदेखि सतीदेवी खुसी भई, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि यो राम्रो रहेछ, यो कसको घर होला भनी मनमा नै सोच्दै भइन्। त्यसै बखतमा सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूपको दर्शन दिनलाई चोकमा डाकी, हे प्रिय, चोकको माझमा गाईका गोबरले मण्डलाकार अर्थात् बाटुलो पारी लिपिदेऊ भन्नुभयो। सतीदेवीले हवस् भनी लिपिदिन्। सन्यासी रूप महादेवले लिपेको ठाउँमा गई निर्मल स्फटिक जस्तो वर्ण भई विश्वम्बर मूर्तिको दर्शन दिनुभयो। अनि महासतीदेवीले मनमा आनन्द मानी आँखादेखि हर्षको आँसु बगाई जगदीश्वरमा धन्य रहेछु, श्री महादेव स्वामी पाएँ भनी फुलको माला गलामा पहिरी 3 फेरा परिक्रम गरिन् र त्यसपछि ती दुई शिवशक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां श्री सतीदेवी कैलाश प्रवेश नाम चतुर्थोत्सवः। उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकर किरण विहोदित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभवस्त्रावृता या वीणावरदण्ड मण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकल परस्मै नारायणायति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः।